Hey guys, welcome back to my mini vlog है। म चाहिँ यहाँ दाउरा ल्याउन आउला, मम्मीले बोलाउनु भयो हो। अनि यहाँबाट ऊ पारी जाने हो, जाँदैछु ल। गाइजहरू हेर्नु, यत्रो खतरा जङ्गल छ, त्यहाँ चाहिँ म छु। ओ my God. गाइजहरू म चाहिँ जुन कामले आएको थिएँ त्यहाँ दिदी चाहिँ देखिसक्नु भएको छ। सो म जान्छु, गएर देखाउँछु ल, बाई। गाइज यत्रो घन्टाको मेहनतपछि मैले आफ्नो दिदीहरूलाई मम्मीहरूलाई भेटाउन सफल भएछु, हेर्न सक्नुहुन्छ है। ट्रली गाइजहरू म चाहिँ हराए जस्तै भइसकेको थिएँ। यत्रो बेरदेखि मम्मीलाई खोजेछु खोजेछु नभेट्ने, खोजेछु नभेट्ने, अहिले भेटेँ कि गाइज, अहिले भेटेँ। अब म जाँदैछु। हेर्न सक्नुहुन्छ गाइजहरू, यस्तो आवाज आइरहन्छ। उफ, मम्मी पनि आउलाउनु प्रारी हुनुहुन्छ। अनि म जाँदैछु। मम्मी तपाईँलाई मैले यत्रो बेरदेखि बोलाइरहेको थिएँ, तपाईँ कहाँ हराउनु भएको थियो? किन सुन्नु भएन मेरो कुरा? भन्नुहोस्, म तपाईँलाई क्वेसन सोधिरहेको, छिटो भन्नु।
धौरेमा भारी धौरेमा माथि फालेको
अनि यो कसको भारी हो त मम्मी? अनि माथि कहाँ कसको भारी छ त मम्मी?
मोटा दाउरा भए
गाइजहरू हेर्न सक्नुहुन्छ, यति राम्रो भ्यूमा आइपुगे हामी चाहिँ। तर यहाँबाट अब जानै यति गाह्रो हुन्छ नि गाइजहरू। यो चाहिँ हाम्रो गाउँको कहाँ हो रे मम्मी यो जङ्गलको नाम?
पुरानो
पुरानो सोरठी जाने बाटो यही हो रे भन्दै हुनुहुन्छ मम्मीले चाहिँ। अनि त्यहाँ आइपुगेछु। अब यति माथि ऊ त्यहीँनिर ऊ त्यही हो सोरठी, ऊ त्यही, यति नजिक छु गाइज। अनि यहाँबाट अब दाउरा बोकेर लग्न पर्यो। अब म त कहिले दाउरा बोक्न आन्न, अब मम्मीले काटेको दाउरा लग्न आएको छु, त्यही पनि सक्छु कि सक्दैन हेर्दै गर्नु होला भिडियो चाहिँ। यहाँ हिँडेर आउन समेत मलाई गाह्रो भइसकेको छ, अब दाउरा बोकेर कसरी जान्छु थाहा छैन मलाई। ओके, मैले चाहिँ भर्खर आएर नोटिस गरेँ कि येल्लो येल्लो काम गर्न आउने बेला म्याच भइदिएको। ओ my God, धेरै माथि छु गाइस, धेरै माथि। तपाईँले मलाई पानी ल्याउनु पठाउनु भयो र
एक बोतल पानी ल्यायो भने होइन।
भन्नुभयो र मलाई पानी ल्यायो भनेर। हेर्नु गाइस, म चाहिँ सर्टकटबाट आएँ, मम्मी चाहिँ लामबाट आउनुभयो, म आइपुगेँ। अब म दाउरा बोकेर देखाउँछु गाइस हजुरहरूलाई, दाउरा बोकेर।
भारी छैन कि मोटा धेरै ठुलो भारी छैन।
हँ, भारी छैन, राम्रो त बोकेर सजिलो त भोगेर मलाई दाउरा बोक्नु किन बोलाउनु भयो मम्मी?
किन मोटा मोटा दाउरा खुट्टा काम थियो। लक लक लक
हेर्नु त गाइजहरू, मेरो मम्मी चाहिँ यति पसिना असिनियल पसिनियल भएर काम गर्नुहुन्छ। मलाई यो दाउरा लिन बोलाउनु भयो गाइजहरू। हेर्न सक्नुहुन्छ,
क्या
बोट बिरुवा भाँच्न हुँदैन भन्छन्, तर म यहाँ के गर्नु, गल्ती भयो। मम्मी तपाईँ कति बजी आउनुभयो अरे? नठगेर भन्नु है, हनेस्टली भन्नु न कति बेला आउनुभयो?
ल बोक बोक ल बोक के धौ भो। कति बजी थियो मैले कहाँ हेरेर टाइम
6 बजे थियो होला गाइजहरू। अनि त्यति बेला म ग्वालो गएँ गाई चराउन, अनि मम्मीहरू चाहिँ दाउरा काट्न आउनुभयो।
लेखे छ।
यो चाहिँ मेरो भारी हो गाइज, यो सानो छ भनेर सोच्नुभयो होला, कति गह्रौँको हुन्छ काठ मैले दाउरा।
ल नदेखा कस्तो भारी देखाउँछिस्।
ओके म बोक्दैछु ल। गाइजहरू यति दाउरा बोक्दाखेरि पनि मलाई त पुरा स्वर्ग पुगे जस्तो लाग्यो, कहाँ पुगे कहाँ पुगे जस्तो लागिरह।
भारी देखिन किन देखाइरहेछ हेर छिटो।
मम्मीले गाली गरिराख्नु भएको मलाई। हेर्नु यो मेरो मम्मीको भारी हो। यो भारी पनि सानो छ तर मोटो मोटो गरुको काठ अर्कै दाउरा छ, त्यसो लास्ट गरुको छ। मम्मी चाहिँ बोक्दै हुनुहुन्छ, मम्मी उठ्दै हुनुहुन्छ,
ल अड्याउन के मलाई चप्पल चाहिन्छ
मलाई गाली गर्दै उठिराख्नु भएको छ गाइजहरू।
उठ्नु पनि सक्दिनँ।
ओ my God, mummy उठ्नु भइसकेको छ। अब जाँदैछौँ हामी चाहिँ। हामी चाहिँ हामीले बिसायौँ, तर मेरो मम्मीको खुट्टामा बेसरी काँडा बिज्यो।
भर्खरै बिसायौँ।
माथि कहाँ माथिबाट ल्यायो दाउरा यति देखिन्छ तर यति गरुको छ।
नदेखा कि मलाई रिस उठिरहेको छ यस्तो देखाएपछि। निकुला टपलाई के थाहा बोक्नेलाई मात्रै थाहा छ।
आन्टीले चाहिँ यो भनिराख्नु भएको छ।
यो आन्टीले पीडा बुझ्नुभयो जस्तो छ।
अघि बोल्नु भएको आन्टीहरू चाहिँ को आन्टी हो हामीले चिन्दैनौँ, यिनीहरू बिसाउनु भएको थियो उहाँहरू पनि, हामी पनि बिसाइरहेको छौँ। अनि यहाँ मम्मीको चाहिँ खुट्टामा काँडा बिजेर हिँड्न नबनेर अब यो दाउरा छाटछुट पारेर मेरो सानो भारीमा हालिदिनुहुन्छ अरे। अनि मम्मीको खुट्टा पनि लास्टै दुख्यो अरे, बिहानदेखि धौबा छ अरे।
यहाँनिर आएर चाहिँ गाइज मलाई यति धौ भएको थियो, बोल्न पनि गाह्रो भएको थियो।
भुला बोलाको फुलले पनि बहाना गर्नुहुन्छ।
ओके बाई, आजको भ्लग यही एन्ड गर्छु।
ल ल।